हालेलुया, हालेलुया। महिमित परमप्रभु परमेश्वर सर्वशक्तिमान अदोनाई एलोहिम एलशदाई, अति महिमित अति प्रज्वलित तपाईँ परमप्रभु परमेश्वरलाई उच्च पार्दै तपाईँ परमप्रभु परमेश्वरलाई धन्यको भन्दै आउँदछु प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले ख्रीष्ट येशूमा ख्रीष्टका देहलाई ओठका फलहरूको निम्ति हृदयको अन्तस्करण परमप्रभु तपाईँ परमेश्वरले असल भण्डारीको रूपमा राखिकन तपाईँ परमप्रभु परमेश्वरको मुखबाट निस्किने हरेक वचनहरूबाट जिउने विषयका कुराहरूमा बसाल्नुभएका प्रभु तपाईँ परमप्रभुको ओठका फलहरू, तपाईँ परमप्रभुको शरीरबाट बसालिएका खोलाको धारमा रोपेको बोट, जसको पत्ता कहिले पनि ओलाउँदैन, जसले आफ्नो समयमा हे परमप्रभु फल दिँदछ। हे परमप्रभु, म प्रार्थना गर्दछु नेपाली जगत त्यस युग फल फलाइरहन, हरियो भइरहन, त्यो युग जसले खोलाको धारमा बसेको बोट छ र तपाईँ परमप्रभु परमेश्वरबाटका वचनको छुवाईमा हरेक सङ्गतिका तपाईँको वचनले भने जस्तै कसै कसैको बानी भए जस्तै एक ठाउँमा भेला हुने, प्रार्थनाको निम्ति, अन्तर्विन्तीको निम्ति, वारफेयरको निम्ति, बातचित सरसल्लाहको निम्ति एउटा परमप्रभुको निम्ति पर्खिरहेको मण्डली, पवित्र आत्मा पर्खिरहेको मण्डली, एन्टियोक जस्तै परमप्रभु तपाईँ परमेश्वरलाई पर्खिने मण्डली, तपाईँ परमेश्वरको आदेश पालन गर्ने मण्डली, एउटा पवित्र आत्माले आफ्नो कामको निम्ति जन्माएका ओ परमप्रभु तपाईँको आत्माले प्रभुजी, जो अघिबाटै तपाईँको आत्माले पिता तपाईँ परमेश्वरको हरेक इच्छाहरू आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको जीवनद्वारा डेलिगेटेड गरेका मानिसहरूको बीचमा पवित्र आत्मा तपाईँ परमेश्वरको निम्ति एउटा चुनिएको भाँडा, अलगाएको भाँडा, तपाईँ परमेश्वरबाट छुट्याएको भाँडा, जुन विषयमा बसालिएका तपाईँको परमेश्वरको माइन्डका जन्माउन सक्ने, निकाल्न सक्ने हे परमप्रभु त्यो युग बसालिएका ओ लर्ड एडोनाई, म प्रार्थना गर्दछु प्रभु तपाईँको हातमाले खोलाको धारमा रोपेको बोट छ र हे परमप्रभु म पुकारा गर्दछु प्रभु यस वर्तमान युग, वर्तमान मण्डली, हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले आफ्ना विषयको कुराहरूमा कहिले पनि आँखा नचिम्लिनुहुने परमेश्वर, आफ्ना विषयको कुराहरूमा कहिले पनि कुनै पनि पुस्तामा हे परमप्रभु नउम्ने ननिधाउने परमप्रभु परमेश्वर तपाईँको विषयको कुरामा हर हमेसा तपाईँको धार्मिकताको दृष्टिले, धार्मिकताको आँखाले पाइरहने त्यो मण्डली, त्यो युग, त्यो मानिसहरू, त्यो मानिसहरूको जमात, परमप्रभुलाई पर्खिनेको जमात, परमप्रभुलाई सङ्गति गर्नेको जमात, पवित्र आत्मालाई काम गर्न दिनुहुने त्यो जमात, त्यो घर, त्यो परिवार, त्यो आत्मिक सहर, त्यो आत्मिक सभा, ओ लर्ड हे परमप्रभु यस वर्तमान युगमा, यस वर्तमान समयमा बसालिन पाइन म पुकारा गर्दछु प्रभु। तपाईँको वचन व्यर्थमा छैन प्रभु, तपाईँको वचन त पुस्ता पुस्ताले सेवा गरून्, पुस्ता पुस्ता फलिफाप होऊन्, पुस्ता पुस्ता तपाईँ परमप्रभुको विषयको कुराहरूमा फलदायी होऊन्, विजय होऊन् भनिकन प्रभु तपाईँ परमेश्वरले हरेक ख्रीष्ट येशू प्रभु तपाईँको निम्ति जिउनलाई, हिँड्नलाई, काम सिद्ध्याउनलाई दिनुभएका जिम्मेवारीका वचनहरूका पाइलाहरू, धार्मिकताका ती मार्गहरू राखिदिनु भएछ र ख्रीष्टबाट मिलेका, ख्रीष्टबाट पाएका ओ परमप्रभु तपाईँका आत्माले राखिदिएका हरेक दौडका सहभागीमा बसालेका यस वर्तमान युग, वर्तमान जगत मण्डली हे परमप्रभु तपाईँ परमप्रभुको हातमाले हे परमप्रभु तपाईँ प्रभुमा बसालेको हुन म पुकारा गर्दछु प्रभु। ओ लर्ड एडोनाई सर्वशक्तिमान, तपाईँ परमप्रभुले यी दिनमा यी समयमा ओ लर्ड एडोनाई यस वर्तमान युग मण्डली प्रभु तपाईँ येशू प्रभुले आफ्नो मण्डलीलाई महिमाका सम्पत्ति जो तपाईँ परमेश्वरले छोडेर राखेर जिम्मा दिएर पिताको दाहिने हातमा सारा अधिकार र अख्तियारमा मण्डलीले काम गरून्, विजय आउन् भनिकन मण्डलीको दाहिने हाततर्फ कुनै पनि दोष नलाउन्, धार्मिकताको काममा परमेश्वरको धार्मिकताको मार्गहरूमा दोष नभेटुन् भनिकन, दोष नपाइउन् भनिकन तपाईँ परमप्रभु परमेश्वरको हातमाले हे परमप्रभु यहोशूआ प्रधान पुजारीको दाहिने हाततर्फ उसको काम विवरणमा उभिदिनु हुने परमेश्वर, शत्रुलाई हप्काइदिनु हुने परमेश्वर, हे परमप्रभु यी दिनमा यी समयमा तपाईँको अनन्तबाट ख्रिस्ट प्रभु तपाईँको आफ्नो देहलाई मिलेका सुम्पिएका ती हे परमप्रभु बोक्न सकिने भारी, ती क्यारिड गर्न सकिने भारी त्यो महिमाका सम्पत्तिहरू यस वर्तमान युगले क्यारिड गर्न हे परमप्रभु तपाईँ परमेश्वरले गोरुहरूको बल सरह तपाईँ परमप्रभु परमेश्वरले जोत्नलाई हे परमप्रभु खन्जोत गर्नलाई दिएको बलहरू, गोरुमा हालिदिएको बल प्रभु यस वर्तमान युगका नेपाली जगत मण्डली त्यो बल प्राप्त गर्न, त्यो बलभित्र बलियो हुन, परमप्रभुको बलमा बलियो हुन, परमप्रभुको सामर्थ्यमा सामर्थ्य हुन, पावलको जीवनले आफ्नो जीवनमा ढालेका बसालेका जुन कुराहरू एफिसियन्सहरूलाई प्रभुजी दर्शाइदिए कि तिमीहरू परमप्रभुको शक्तिको सामर्थ्यमा बलियो हो भन्ने विषयको कुराहरू, हे परमप्रभु तपाईँ परमप्रभुको हातमा यी दिनमा यी समयमा आफ्नो नेपाली जगत मण्डलीले हे परमप्रभु गोरुको बलमा सामर्थ्यमा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको भूमिलाई खन्जत गर्न, मलिलो बनाउन, तपाईँ परमेश्वरको उन्नतिमा ल्याउन हजारौँ हजारको सङ्ख्याको, लाखौँको सङ्ख्याको, करोडौँको सङ्ख्याको प्रभु तपाईँ परमेश्वरको सामर्थ्यलाई ख्रिस्ट येशूमा हे परमप्रभु हरेक मण्डलीमा तपाईँले दिनुभएको बल परमप्रभुमा भेला हुने, सङ्गतिमा बसिरहने, बनिरहने, कुनै पनि परमप्रभुलाई मनाउने, पवित्र आत्मालाई बोल्न दिने, पवित्र आत्मा बग्नुहुने, पवित्र आत्मा फ्लो हुने हे परमप्रभु बसालेका तपाईँ परमप्रभुले राखिदिनु भएका त्यस आत्मिक सभामा हे परमप्रभु तपाईँ परमेश्वरको शक्ति सामर्थ्य प्रकट हुन म पुकारा गर्दछु प्रभु। ओ लर्ड एडोनाई तपाईँ परमप्रभुले सहायता गर्नुहोस् यी दिनका यी समयका नेपाली जगत मण्डलीमा। ओ लर्ड एडोनाई तपाईँ परमप्रभु परमेश्वर सम्झना गर्नुहुने परमेश्वर, आफ्नो प्रतिज्ञामा स्थिर हुनुहुने परमेश्वर, आफ्नो ठहराएका कुराहरू तपाईँ परमेश्वरको आफ्नो निश्चित गरेका अभिप्रायहरू यस वर्तमान युगका निम्ति राखेका सम्पूर्ण दाउदका साँचाहरू यस मण्डलीले, यस वर्तमान युगका मण्डलीले जीवन भनिकन तपाईँ परमप्रभुले राख्नुभएका ओ प्रभु तपाईँ परमेश्वरका आत्मिक आशिषका साँचाहरू यस युगमा दाउदले झैँ तपाईँ परमेश्वरको इच्छालाई पुरा गर्ने त्यो चाबी, त्यो साँचा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको आत्माभित्र दाउद झैँ अपरेट हुन, दाउद झैँ तपाईँ परमप्रभुमा सामर्थ्य हुन, परमप्रभु परमेश्वरको तर्फ उभिन, परमप्रभु परमेश्वरलाई हर हमेसा आफ्नो अगाडि राख्न, उहाँको सुन्दरतालाई हरेक समय हरेक दिन घर घरमा, परिवारमा, व्यक्तिगत जीवनमा, आत्मिक समुदाय मण्डलीभित्र हे परमप्रभु तपाईँ परमेश्वरको आत्मामा सामर्थ्यवान हुन, तपाईँ परमप्रभुको निम्ति जोसिलो, परमप्रभुको निम्ति साहसका आत्मा हे परमप्रभु यी दिनका यी समयका नेपाली जगत मण्डली बसालिन म प्रार्थना गर्दछु। ओ लर्ड एडोनाई तपाईँ परमप्रभुले सहायता गर्नुहोस् प्रभु, मद्दत गर्नुहोस्। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले यी दिनका यी समयका आफ्ना पुत्र येशू प्रभुमा जिम्मेवारीको निम्ति बोलाहट भएका खनजोत गर्नलाई रोपिएका बोटको परमेश्वरको वचनको कारणले, परमेश्वरको वचनको खातिर यो युग हे परमप्रभु आशिषित हुन तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह म पुकारा गर्दछु प्रभु। यस जगतमा, यस वर्तमान युगमा फ्लो हुनलाई, झाँगिएर जानलाई हे सर्वशक्तिमान तपाईँ परमप्रभुले ती दिनमा तपाईँ परमप्रभुको हातमाले दाउदलाई हे परमप्रभु तपाईँको वचनले भन्दछ कि तपाईँ परमेश्वरले दाउदलाई सुरक्षा दिनुभयो, छाउनी पहरा दिनुभयो, घातक तरवारबाट तपाईँ परमेश्वरले बचाउनु भयो। ओ लठेडुना सर्वशक्तिमान परमप्रभु परमेश्वर तपाईँले इजरायलमा एउटा बलिरहेको आगो, एउटा बलिरहेको ज्योति ननिभोस् भनिकन तपाईँ परमेश्वरले वरिपरिका शत्रुहरूका तरवारबाट, घातक रोगहरूबाट, घातक तरवारहरूबाट, घातक निसासिदिने, उखेलिदिने, भत्काउने विषालु काँडा र बिच्छीहरू तपाईँ परमेश्वरले पन्छ्याइदिनु भएका परमेश्वर हे परमप्रभु म पुकारा गर्दछु प्रभु। यस वर्तमान युगमा नेपाली जगत मण्डली तपाईँ परमप्रभुको वचनमा जिउने, वचनमा मन लगाउने, वचनतिर फर्किने, तपाईँको धार्मिकतामा, तपाईँको नापमा अयुब, अब्राहम, नोआ पाएको छ र प्रभु तपाईँ परमेश्वरको जीवित मण्डली नेपाली जगत हरेक घातक रोगहरूबाट जोगिन, हरेक घातक तरवारहरूबाट जोगिन, हरेक घातक सरुवा रोगहरूदेखि जोगिन हे परमप्रभु म पुकारा गर्दछु प्रभु। यस वर्तमान युगका मण्डली जो तपाईँ परमप्रभुको निम्ति बलिरहेको आगो, जो तपाईँको निम्ति एउटा महिमाले ढाकिएको सियोनको रूपमा, यरूशलेमको रूपमा बसालिएको सहरको रूपमा हे परमप्रभु नेपाली जगत मण्डली बसालिन म पुकारा गर्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरले आफ्नो वैभव, आफ्नो महिमा सियोनमा, यरूशलेममा प्रकट गर्नुहुने परमेश्वर प्रभु। चौतर्फी तपाईँ परमेश्वरले सराफिमहरू, आगोको तरवारहरू, आगोको ज्वालाहरू राखिदिनु हुने, छत्र छाया दिनुहुने परमेश्वर, आफ्नो गर्जनको क्षेत्र, वचन ओर्लेर आउने क्षेत्र, वचन निस्केर आउने क्षेत्र जहाँ तपाईँ परमेश्वरले करूबको वरिपरि बसालेका अति महिमित प्रभु तपाईँ प्रज्वलित हुनुहुने अनि आफ्नो अनन्तका तपाईँ परमेश्वरको महिमा प्रकट गर्नुहुने परमेश्वर यरूशलेममा, सियोनमा तपाईँ परमप्रभु परमेश्वर अति शोभनीय प्रज्वलित प्रभु तपाईँ। हे परमप्रभु ती कुराहरू, ती विवरणहरू यारका बेसीमा, एप्रातामा सुने झैँ, यहुदामा चर्चा भए झैँ परमप्रभु ती कुराहरू यस वर्तमान युग नेपाली जगत मण्डलीमा ती चर्चाहरू सुनिन परमप्रभुले आफ्नो महिमामय ओ लर्ड एडोनाई ग्लोरियस आफूलाई पहिचान गराउनुहुने त्यस महिमित सियोन पर्वत बसाले झैँ, यरूशलेम बसाले झैँ हे परमप्रभु यस वर्तमान युगमा नेपाली जगत बसालिन म पुकारा गर्दछु प्रभु। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले यही दिनका यी समयका सेवक सेविका हरेक तपाईँ परमप्रभुले दिनुभएका ख्रीष्ट येशूको देहलाई बाँडेर दिनुभएका रोप्नलाई, छर्नलाई, उन्नतिमा आउनलाई ख्रीष्टको देह सम्पूर्ण रीतिले तपाईँ येशू प्रभुको स्ट्रक्चरमा, तपाईँ येशू प्रभुको कदमा महिमित येशू प्रभु तपाईँको शरीर देह जो अन्तिम आदम बसालिएका शरीर प्रभु तपाईँ परमेश्वरको महिमा यस वर्तमान युगमा बसालिएका नेपाली जगत मण्डली प्रभु तपाईँ प्रभुतिर तानिन, तपाईँ प्रभुतिर बढ्न, हरेक सुक्खा हाडका बेसीहरू, बाखाका उपत्यकाहरू, हे परमप्रभु, तपाईँ परमप्रभुका हातमा अनुसारका, वचन अनुसारका, धार्मिकता अनुसारका, पवित्रता अनुसारका, हरेक युगमा तपाईँ परमप्रभुलाई देखिने सत्यको चालहरूमा हे परमप्रभु चल्नुभएका परमप्रभु तपाईँ परमेश्वरको खातिर ती उपत्यकाहरू, ती सुक्खा हड्डी जसमा जीवन नभएका, हे परमप्रभु त्यो बिलाउनाका बेसी जहाँ हर्ष र आनन्द छैन, चित्कार मात्र बसालेको त्यो बेसी, हे परमप्रभु तपाईँको आत्माले नेपाली जगत मण्डली यस्तो अवस्थाका भूमरीमा परेका, वेदनामा परेका, हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई तलाउमा जीवनमा आइपुग्नलाई म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। हे सर्वशक्तिमान, यस दशकका, यस वर्तमान युगका सङ्गतिमा, सेवाकाईहरूमा तपाईँले दिनुभएका हरेक पवित्र आत्मा येशू प्रभु तपाईँले दिनुभएका डाइभर्सिटिज अफ मिनिस्ट्रिजहरू हे परमप्रभु काम नलाग्ने भुत्ते भएको छ। यी सबै कुरामा प्रभु तपाईँका आत्माले नेपाली जगत मण्डलीका सेवकाईहरूलाई, सङ्गतिहरूलाई, हे परमप्रभु ती दिनका ती समयका पहिलो पुस्ताका मानिसहरू भेला हुँदा कम्प हुँदथे, भएको हातमाले ढाकिँदथे। प्रभु यी कुराहरू तपाईँ परमप्रभुको हातमाद्वारा तपाईँको वचनको खातिर प्रभु नेपाली जगत मण्डली यी सबै कुराहरूमा अन्धकारका घातक तरुवारबाट, घातक रूढीबाट, घातक त्यसका सबै परिचालनबाट सोत्तर पार्ने, धुलो पिठो पार्ने, ड्यामेज गर्ने घातक तरवारहरूबाट परमप्रभु यस वर्तमान युगका नेपाली जगत मण्डलीलाई प्रभु सम्हालिदिनुहोस्, देखभाल गरिदिनुहोस्। म पुकारा गर्दछु प्रभु। ओ लर्ड एडोनाई, तपाईँको आत्माको सत्यताले, तपाईँको आत्माको धार्मिकताले यी दिनमा, यी समयमा सम्हालिदिनुहोस्, कृपा गरिदिनुहोस् प्रभु। म पुकारा गर्दछु। ओ लर्ड एडोनाई, हालेलुया, ग्लोरियस एडोनाई, तपाईँ परमेश्वरको हातमाले डोर्याउनुहोस्, तपाईँको हातमाले मुभ गरिदिनुहोस्, तपाईँको हातमाले सम्हालिदिनुहोस् प्रभु वर्तमान युग मण्डलीलाई। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरबाट उद्धार पाएका नयाँ गीतहरू हृदय अन्तस्करणबाट गुन्जिने ओ प्रभु तपाईँको मण्डली भएका हुन्। यो अवस्थामा मौलाउँदै गरेका, झाँकिँदै गरेका रुखहरू जस्तै, ती बेसीका रुखहरू जस्तै, ती बेसीमा उम्रिरहेका परमप्रभु परमेश्वरबाटको मूल इनारहरू जस्तै यस वर्तमान युग मण्डली प्रभु यो अवस्थाका जस्तै ओ लर्ड प्रभु यो युग हुन, यो युगमा उम्रिरहेका मूल भेटाइन हाम्रो प्रभु येशू तपाईँ मूल गोठालोमा डोराइएका, सम्हालिएका, उहाँको लौरो र लाठोले तपाईँ परमप्रभु परमेश्वरको खर्कमा भिजिरहेका, पोसिरहेका वर्तमान युग मण्डली हुनको निम्ति म पुकारा गर्दछु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको हातमाले सहायता गर्नुहोस् प्रभु, मद्दत गर्नुहोस्। सर्वशक्तिमान, म पुकारा गर्दछु ल हामी नेपाली जगत मण्डलीलाई सोलोमनको पछिल्लो दिन जस्तै तपाईँ परमेश्वरले मनाइ गर्नुभएका कुरामा मन नलगाउन। हे परमप्रभु, ती सबै तपाईँ परमप्रभु परमेश्वरले जुन प्रतिज्ञाको भूमिबाट, दुध र मह बग्ने देशका इलाकाबाट तपाईँ परमेश्वरको अनन्तका वासस्थानको एउटा बसालेका यस पृथ्वीमा कन्सिक्रेट गरिएका ठाउँ, चोखाएका ठाउँ, होम बलि बलिदानको ठाउँ, सेन्क्टिफाइड गरिएका ठाउँ, जहाँ तपाईँ परमेश्वर देखा पर्नुहुने ठाउँ, हे परमप्रभु त्यस देशका परमप्रभु परमेश्वरको विरुद्धमा बागी बनिरहने विरोधी आत्मालाई प्रभु तपाईँ परमेश्वरले त्यस देशबाट धपाउनु भएका ती सबै अन्धकारका गढीहरू प्रभु सोलोमनले आफ्नो जीवनमा हे परमप्रभु निम्ताएका ती सबै गिर्गासी, यबुसी सबै प्रभु आफ्नो जीवनमा इजरायलमा प्रभु त्यस मूल ढोका एउटा शासकले देशलाई नेतृत्व गरिरहेको बेला, देशलाई परमप्रभु परमेश्वरको अनुग्रहमा छत्रछाया दिइरहेको बेला, देशलाई परमप्रभु परमेश्वरमा डोराइरहेको अवस्थामा हे परमप्रभु तपाईँले नचाहनुभएका, मनाइ गर्नुभएको कुरा शासकको जीवनबाट, शासकको अथोरिटीबाट खोलिएका ती सबै इजरायललाई विभाजन गर्ने, इजरायललाई तोड्ने, इजरायललाई अलग गर्ने, इजरायलमा एक आपसमा दुश्मनी बनाउने, हे परमप्रभु तपाईँको देशमा तपाईँको मानिस जो तपाईँले नै चुन्नुभएका, नाउँ काटेर बोलाउनु भएका, हे परमप्रभु मानिसको जीवनबाट हे परमप्रभु देश विभाजन गर्न, शत्रुहरू ओइलिन, मोआबी ती कमोसका आराधना गर्न, अम्मुनी जस्ता घिनाउना मोलाकको वेदी खडा गर्न, आफ्नो हृदयलाई अन्धकारतिर ढल्काउने, आफ्नो हृदयलाई परमप्रभु परमेश्वर भन्दा पनि अन्धकारलाई रुचाउने एउटा जिम्मा भएका एउटा शासक जसले हे परमप्रभु पुस्तौं पुस्ताका मेहनत परिश्रमलाई, पुस्तौं पुस्ताका परमप्रभुले गर्नुभएको कामलाई, परमप्रभुको महिमित हातका कामहरूलाई, ज्ञान बुद्धि र समझका कामहरूलाई हे परमप्रभु शत्रुलाई ढोका खोलिदिने, परमप्रभुको विरुद्धका कामहरूलाई निम्त्याउने प्रभु सोलोमनका पछिल्ला दिन जस्तै प्रभु यी वर्तमान युग नेपाली जगत मण्डली हे परमप्रभु शरीरतिर मन नलगाउन, शरीरको कुराहरूमा नबहकिन, जो अन्धकारले हे परमप्रभु तपाईँको मानिसहरूलाई धेरैलाई बहकाए, संसारतिरको मोहतिर सुर्याइदिए। इभन हे परमप्रभु दाउदलाई उनका शक्तिशाली परमप्रभु परमेश्वरबाट मिलेका आत्माका तरवारलाई धमिलाउन, निस्धार तुलाउन, उनको मन र विचारलाई निसासी दिन, अन्धकार सूर्याउनलाई अगाडि बढे। हे परमप्रभु यस वर्तमान युग मण्डलीलाई, नेपाली जगतलाई परमप्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, दया गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको भरपुरीको आत्माको खातिर प्रभु यस वर्तमान युगका मण्डली तपाईँ परमप्रभुमा दाउद चाहिँ हर हमेसा स्थिर रहन, आफ्नो बगालको हेरचाह गर्न, आफूलाई दिएका सम्पूर्ण परमेश्वरबाट मिलेका बलहरूलाई मानिसहरूभित्र भएका बोझा उठाउन सक्ने, आउने पुस्तालाई यो अवस्थामा मौलाउने रुखहरू सरह बनाउन सक्ने, आफ्नो समयका दन्सारहरू अन्नले भरिने भराउने, हे परमप्रभु हजारौं हजारको गुणामा बढ्ती गराउनु हुने परमेश्वरको आत्माद्वारा ती कुराहरूलाई सम्हाल्ने, हे परमप्रभु व्यवस्थित गराउन सक्ने परमप्रभु तपाईँको आत्माको ज्ञान बुद्धि र समझका परिचालनमा हर हमेसा उभ्याउने मानिस र वर्तमान युग नेपाली जगत मण्डली प्रभु तपाईँ प्रभुतिर तानिन, तपाईँ प्रभुतिर डोरिन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरले यी दिनमा, यी समयमा प्रभु हामी नेपाली जगत मण्डली दिँदैरहेको अवस्थामा, घोर अन्धकारले ढाकिरहेको अवस्थामा सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर आफ्नो दयालु हात, कृपामय हात अब्राहमको कारणले प्रभु त्यस भस्म गर्न आइरहेका अग्नि र गन्धकहरू सदोम र गमोरालाई जलाउन, खरानी बनाउन परमप्रभु तपाईँले निर्णय गर्नुभएको कुराको बीचबाट ती आलेठाले गरिरहेका मानिसको जीवन, मानिसको परिवार परमप्रभु तपाईँ परमेश्वर तानी निकाल्नलाई ओर्ली आउनुभएका परमेश्वर, हे परमप्रभु यी दिनमा हामी नेपाली जगत ढिला सुस्ती, कुरा नबुझ्ने, कुरा सुन्न नचाहिने, आफ्नैपनका कुराहरूमा ज्यादा कडा गर्दन भएको, ज्यादै ढिपी लाफाको कुराहरूमा माहिर भएको प्रभु हामी नेपाली जगत मण्डलीलाई शास्ति दिलाउने, मण्डलीलाई अल्झाउने, बदनामीमा, कुरीतिमा, बदनामीमा, हे परमप्रभु यी सबै कुरामा अल्झिरहेका, पासोहरूमा अल्झिरहेका, अनेकौं प्रकारका लालसाहरूमा अल्झिरहेका, एकअर्कामा उत्थानको कुराहरूमा अल्झिरहेका हे परमप्रभु मण्डलीलाई तपाईँ परमप्रभु परमेश्वर त्यस परिवार जो परमेश्वरको दृष्टिमा हे परमप्रभु धार्मिकतामा गनिएका मानिस, तर उनका जीवनका कदमहरूमा प्रभु हे परमप्रभु तानिनु पर्ने, घिसारिनु पर्ने, हे परमप्रभु म पुकारा गर्दछु प्रभु हामी नेपाली जगत मण्डलीको अवस्थाको घडीमा प्रभु तपाईँ परमेश्वर आफ्नो कृपालु हात, आफ्नो दयालु हात, आफ्नो कृपामय पाइला हे परमप्रभु नेपाली जगत मण्डलीको सेवाकाईलाई, सेवाको कामलाई हजारौं गुणामा बढाउने, धनसारहरूमा अन्नहरू भरिने योग्यका सेवाको कामहरूमा अल्झाउने बाधा र बन्धनको बीचमा प्रभु नेपाली जगत मण्डलीलाई सुरक्षा छाउनी बनाइदिनुहोस् प्रभु, तानी निकाल्नुहोस् प्रभु। नेपाली जगत मण्डली प्रभु घातक तरवारमा हे परमप्रभु नेपाली जगत मण्डलीका सेवकाईका कामहरू, भातृप्रेमका कामहरू, छिमेकीपनका कामहरू, भार उठाउने कामहरू सबै प्रभु घातक तरवारबाट शिकार भइरहेछन् प्रभु, भिक्टिम्स भइरहेछन्। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह होस् यस वर्तमान युग मण्डली नेपाली जगतलाई तपाईँ परमप्रभुको सहायताले, मद्दतले यहोशूको दिन चाहिँ सामना गर्न निस्केका मानिस र परमप्रभु परमेश्वरको फौज बसालेका त्यो पुस्ता चाहिँ देशलाई अधिकार गर्न परमप्रभु परमेश्वरबाटका दूत र महाबग्ने देशका आशिषित कुराहरूमा बसालिन मुभ भएका ती पुस्ता चाहिँ प्रभु यस वर्तमान युग मण्डली अनेकौं पासो, अनेकौं घातक तरवारहरू, घातक रूढीहरू, यी सबै कुराहरूमाथि विजय हुन र परमप्रभु परमेश्वरबाट मिलेका पाएका ती सबै हे परमप्रभु ख्रीष्ट येशूसँग परमेश्वरको हातमा स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले आशीर्वाद भएका यो पुस्ता हे परमप्रभु केही लिएका हुन प्रभु तपाईँ परमेश्वरबाटको अनुग्रह, कृपा, दया र भरपुरी प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। ओ लर्ड एडोनाई, तपाईँको मानिसहरू पुस्तौँ पुस्ता तपाईँ परमेश्वरले तपाईँको अनुग्रहमा हातले, तपाईँको योजनामा हातले एउटा कुमालेको रूपमा ओर्ली आउनुहुने परमेश्वर तपाईँ बिग्रिएकोलाई, भाँचिएकालाई, टुटेकालाई, कुरूप भएकोलाई तपाईँ परमेश्वरको उत्तम विचारले तपाईँको योजनाभित्रका तपाईँले रचना गर्नुभएको कुराले ओ प्रभु ती पुस्ताका मानिसहरू, दाउदका समयका ती पाललाई, यहोशूका समयका ती पाललाई हे परमप्रभु प्रेम गर्नुहुने परमेश्वर ओ लर्ड तपाईँ परमेश्वरले ती दिनका ती समयका तपाईँको आत्माका परिचालनमा, तपाईँ परमेश्वरको आत्माका अपरेसनभित्र जिउन पाएका जिएका ती मानिसहरू जसको हातलाई, जसको औँलाहरूलाई तपाईँ परमप्रभु परमेश्वर तर्फका आशिष र अनुग्रहका महिमाका तपाईँको वचनका आत्माका तरवारहरू चलाउनलाई, लडाइँका निम्ति, युद्धका निम्ति ओ लर्ड एडोनाई तपाईँ परमेश्वरले आफ्नो निम्ति भर्ना गरेका मानिसहरू चाहिँ, दर्ता गरेका मानिसहरू चाहिँ परमप्रभु परमेश्वरको सेनाको रूपमा गनिएका मानिसहरू चाहिँ यस वर्तमान युग मण्डली प्रभु तपाईँ परमेश्वरमा ओ लर्ड एडोनाई हरेकको जीवनमा राखिदिएका विश्वास अनुसारका धार्मिकताका पाथहरूमा, मार्गहरूमा उन्नति गर्नलाई, विजय गर्नलाई, फलवन्त जयवन्त हुनलाई अनगिन्ती अनगिन्ती परमप्रभु परमेश्वर तपाईँले हे परमप्रभु यस वर्तमान युगका धनसारहरूमा हर किसिमका आशिषित अन्नहरूले भरिनलाई यस पुस्तामा प्रभु तपाईँ परमेश्वरप्रतिको चासोका, सुन्दरताका, महिमाका, नकुहिने, दागी नभएका, नमकिएका ती कुराहरूका खातिर हे परमप्रभु हजारौँ हजार भेडाहरू तपाईँ परमेश्वरको वचनले भने जस्तै हजारौँ गुणामा बढ्ती गर्नुहुने प्रभु तपाईँ ओ लर्ड एडोनाई त्यो चरणको निम्ति परमेश्वरको हातमाबाट उहाँको लौरो र लाठोमा ती अन्न भएका खेतमा, ती फर्टाइल खेतमा प्रभु लाखौँ हुनेछन् भनिकन तपाईँको वचनले भन्दछ। तर हे परमप्रभु यी दिनमा, यी समयमा, यी सबै कुराहरूमा हामी सुक्खा भएका छौँ। भूमिले श्राप पाए जस्तै अवस्थामा हामी पुगेका छौँ। हे परमप्रभु दाउद जसले खञ्चत गर्नलाई, अन्धकारका गढीलाई विध्वंस गर्नलाई ओर्ली खडी उभिए, हे परमप्रभु यी दिनका तपाईँ परमेश्वरबाटका ख्रिस्ट प्रभुमा हे परमप्रभु हरेक आत्मिक आशिषले आशीर्वाद भएका, हरेक परमेश्वरबाटका मिलेका पाएका यस पुस्तामा सेवा गर्नलाई आशिषित सन्तान हुनलाई दिएका सबै बलहाट वरदानहरू, विभिन्न विभिन्न सेवाको कामहरू प्रभु मौलाएर आउन हे परमप्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु, म पुकारा गर्दछु। हे एडोनाई, हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरले आफ्ना उपस्थिति, आफ्ना भरपुरी हामी नेपाली जगतमाथि वृष्टि खनाइदिनुहोस् प्रभु। कारण हे परमप्रभु आदम र हव्वाको दिनमा हे परमप्रभु मानिसको कारणले भूमि श्रापित हुन गए।
उसको एक भकिएका चालमा खुट्टा लाउँदा हे परमप्रभु, हामी नेपाली जगतलाई तपाईँको धार्मिकताको मार्गमा भकिनबाट जोगाउनुहोस्। तपाईँले सुम्पिदिनुभएका, हालिदिनुभएका लबेदा सेवाको काम, तपाईँ परमेश्वरबाट मिलेका धार्मिकताको मार्गहरू प्रभु, हरेकको जीवनका पाइलामा, हरेक स्थानीय मण्डलीको पाइलामा सोलोमनको दिन झैँ अन्धकार उनको दिनलाई अर्को पुस्तालाई सिद्ध्याउन ओहिरिएका त्यो दिनहरू, उघ्रिएका दिनहरू जस्तै प्रभु नेपाली जगत मण्डली नबसालिन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभुले सम्हालिदिनुहोस्। तपाईँको ज्ञान र बुद्धि र समझको आत्माका कामहरू यस वर्तमान पुस्तामा 60 गुणामा, 70 गुणामा, सयौँ गुणामा तपाईँ परमेश्वरको फर्टाइल ल्यान्डमा, आशिषित भूमिमा, ख्रिस्ट प्रभु तपाईँको देहमा काम लाग्ने हुन। हे परमप्रभु, कसैको जीवनका परमेश्वरको तर्फका आत्माका तरवारहरू निस्तार नहुन, बेकामको नहुन यो पुस्ता हे परमप्रभु तपाईँ परमेश्वरमा म पुकारा गर्दछु प्रभु। तपाईँ परमप्रभुले दया गर्नुहोस्, तपाईँ परमप्रभुले कृपा गर्नुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वरबाटका ओ लठेडुनाई यी दिनका यी समयका हरेक जीवित प्राणीका, ख्रीष्ट येशू प्रभुमा बसालेका हरेक जीवित प्राणीका, परमेश्वरमा मिलाप भएका प्राणीका, जसबाट प्रभुबाट मिलेका उन्नतिका कुराहरूमा हरेकको जीवनका बुद्धिका ती सडकहरू, ज्ञान र विवेकका, समाजका, हे परमप्रभु हरेक बाटोहरू, सडकहरू हे परमप्रभु तपाईँ परमेश्वरबाट मिलेका आशिषका ती हरेक बाटो कुरा, हरेक ती सबै ठाउँहरूमा प्रभु यो पुस्ता बन्दी भएको कारण, पर्खालहरू ढलेको कारण, भारीहरू बोक्न नसकेको कारण, परमेश्वरबाट अनगिन्ती आशिषका बोझाहरू उठाउन नसक्ने कारण रुवाईका आवाज प्रभु ननिक्लेको होस्, बदनामीका आवाजहरू ननिस्केको होस्, तर तपाईँ परमेश्वरका अनगिन्ती अनगिन्ती आत्माका फलहरूका, तपाईँ परमेश्वरका आत्माका शक्तिशाली परमप्रभु तपाईँ परमेश्वरले गर्नुहुने काममा यी पुस्ताका मानिसहरूका मण्डलीका जीवनमा प्रभु एउटा हृदय अन्तस्करणबाट दाउदको नयाँ गीत निस्के झैँ, आसाफको नयाँ गीत निस्के झैँ, कोरावंशीहरूको नयाँ गीत निस्के झैँ, चाहे त्यो दुःखमा कष्टमा, चाहे त्यो विजयमा, हे परमप्रभु तपाईँ परमेश्वरबाट उब्जिने कुराहरू नेपाली जगत मण्डलीमा हरेकको जीवनका मार्गहरूमा, हरेकको जीवनका सडकहरूमा, हरेकको जीवनका एरियाहरूमा प्रभु आनन्दका, हर्षका, परमेश्वरबाटका विजयका, लुटको मालहरू एकअर्कामा दाउद झैँ बाँड्ने, गिदोन झैँ बाँड्ने हर्ष र आनन्दका कुराहरू हे परमप्रभु ती कुरामा बसालेको समाज चाहिँ नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ परमेश्वरको वचनको पक्का इभेन्ट्सहरूभित्र नेपाली जगत मण्डली पाइन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभुको दया होस्, कृपा होस्, अनुग्रह होस् प्रभु। हामी कमजोर, हामी दुर्बल, अनावश्यक शरीरका कुराहरू भित्राउने निम्त्याउने, एकअर्कालाई अनादर गर्ने, एकअर्कालाई बदखुवाई गर्ने, एकअर्कालाई शर्म पार्ने कुराहरू भित्र्याउने, नङ्ग्याउने आचरण स्वभावहरू सबै प्रभुजी बिग्रिएको स्वरूप भएको मण्डलीको अवस्थामा प्रभु तपाईँ परमेश्वरले हामी नेपाली जगत मण्डलीमाथि दया गर्नुहोस् प्रभु, कृपा गर्नुहोस्। यस वर्तमान युग मण्डलीले तपाईँ परमप्रभु परमेश्वरको जीवित वचनमा जीवन पाउनलाई, दया पाउनलाई, अनुग्रह पाउनलाई, भलाइको काममा उभिने चेष्टा गर्नलाई हे परमप्रभु तपाईँ परमप्रभुको जीवित वचन हिब्रू 4:16 पद अहिलेसम्म उक्लिन नसकेका ती परमेश्वर तपाईँका खुड्किलोहरूमा हे प्रभु यस वर्तमान युगका मण्डली नेपाली जगत उक्लिनलाई जहाँबाट दया, कृपा, अनुग्रह मिल्दछ, हे प्रभु दया गर्नुहोस् प्रभु। यस वर्तमान पुस्ताले दया पाउनलाई, कृपा पाउनलाई, एउटा दया पाएको, एउटा कृपा पाएको त्यस हे परमप्रभु पक्राउ परेकी स्त्री जस्तै दया पाएकी त्यस कुष्ठरोगी सिमोनको घरमा जटामसीको तेल खनाउने दया पाएकी स्त्री झैँ, एउटा रोगले ग्रस्त भएकी दया पाएकी स्त्री झैँ आफ्नो प्रभुलाई, आफ्नो परमेश्वरलाई आदर गर्न हे परमप्रभु वर्तमान युग मण्डली तपाईँ परमप्रभु परमेश्वरलाई हर हिसाबमा, हर कुरोले, हर तरहले प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। वर्तमान युगका मण्डलीलाई, नेपाली जगतलाई तपाईँ परमप्रभुमा अनुग्रहमा प्रशस्त हुन, कृपामा प्रशस्त हुन, दयामा प्रशस्त हुन, भलाइको काममा प्रशस्त हुन यी दिनमा, यी समयमा इस्साकारका गोत्र चाहिँ नेपाली जगत मण्डली हरेक स्थानीय मण्डलीका अभिभाराहरूमा आफ्नो काँध झुकाउने व्यवस्थित मण्डली हुन म प्रार्थना गर्दछु प्रभु। हरेकले, इच एन्ड एभ्री वानले ख्रिस्टको देहको संरचनामा काम लाग्ने भाँडो हुनलाई, एउटाले अर्कालाई तिरस्कार नगर्न, अनादर नगर्न, तर काम लाग्ने भाँडोको रूपमा हरेक अङ्गले हरेक अङ्गलाई चाहिने आवश्यकता परमेश्वरमा, ख्रिस्टतर्फका कुराहरूमा, ख्रिस्टसम्मको सिद्धताको कुराहरूमा हरेकले हरेकलाई सहायता गर्नु प्रभु तपाईँले सहायता गर्नुहोस्। हे परमप्रभु, हामी त नेपाली जगत मण्डली त हे परमप्रभु अनेकौँ कुराहरूको कारण शिकार हुँदछौँ, अनेकौँ कुराहरूको कारण शर्म पार्ने इभेन्ट्सहरू निक्लिँदछ। हाम्रो बोलीले, हाम्रो व्यवहारले, हाम्रो आचरण र स्वभावले सयौँको सङ्ख्यामा, सयौँ सयौँको सङ्ख्यामा प्रभु बदनामी, भिक्टिम्स, बाधा, अड्चन, सास फेर्न नसकिने, जीवनको उदायको घाम प्रभु अस्ताउन लागेको सर बनाउने समूह, आचरण, स्वभाव प्रभु नेपाली जगत मण्डलीले त्याग्न, पन्छ्याउन प्रभु तपाईँ परमेश्वर सुरुवाती समय हत्या गरिसकेको कैनलाई प्रभु सल्लाह दिनलाई ओर्ली आउनुभयो, शत्रुलाई मौका नदे भनिकन। अनि हामी नेपाली जगत मण्डली प्रभु शत्रुको पासोमा सुर्याइरहने विषयमा हे परमप्रभु पुस्तौँ पुस्ता, दशकौँ दशक, वर्षौँ वर्ष, हप्ताौँ हप्ता, महिनौ महिना त्यही कुरामा, त्यही पासोमा परिरहने मण्डली बसालेका छौँ प्रभु। एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई नङ्ग्याउने यो प्रथा बसालेको छ, यो गढी बसालेको छ प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभुले सहायता गर्नुहोस् प्रभु। नेपाली जगत मण्डलीको सेवाको कामहरूमा, तपाईँले दिनुभएका आत्माका तरवारका कामहरूमा, विश्वासको ढालहरूमा दाउदलाई सम्हाल्नुहुने, घातक तरवारबाट बचाउनुहुने परमेश्वर तपाईँले वर्तमान युगका मण्डलीका पवित्र आत्माका सेवाको कामहरूका निम्ति हे परमप्रभु घातक रूढीहरूबाट, तरवारहरूबाट नेपाली जगत मण्डलीलाई प्रभुजी सुरक्षा छाउनी पहरा दिनुहोस् प्रभु। तपाईँ प्रभुको अनुग्रह होस् ताकि प्रभु नेपाली जगत मण्डली खोलाको धारमा रोपेको बोट छ र ख्रीष्ट येशू प्रभु तपाईँको शरीर देह पुस्तौँ पुस्ता दशकौँ दशक वर्तमान युगमा तपाईँ परमप्रभुतिर बढिरहेका महिमामाथि महिमा, विजयमाथि विजय, बसालिन बसालिएको मण्डली हुन, खुला पत्रको रूपमा हरेकले पढ्न सकिने, हरेकले देख्न सकिने संसारको नुन, संसारको ज्योति ख्रीष्ट येशू प्रभु तपाईँको शरीर देह यस वर्तमान युगमा बसालिन प्रभु म प्रार्थना गर्दछु, सहायता गर्नुहोस् प्रभु येशू प्रभु तपाईँको नाममा।